जेन्जी आन्दोलन पछि तपाईँले शेरबहादुर देउवालाई भेट्नुभयो?
भेटेँ र उहाँले के भन्नुभयो थाहा छ? मैले के भन्यो भने दाइ भने मैले तपाईँको यो अनुहार यसरी देखुला जस्तो लागेको थिएन भनेर भन्दाखेरि उहाँले आँखामा आँसु निकालेर के भन्नु भन्दाखेरि, मोती भाइ मलाई जेन्जीले कुटेको होइन, मलाई काङ्ग्रेसले कुटेको भन्नुभएको छ। सिधै त्यही भन्नुभएको छ। सिङ्गापुर हुनुहुन्छ कि हङकङ हुनुहुन्छ, कहाँ हुनुहुन्छ अहिले बाहिर हुनुहुन्छ, आउनुभयो भने म तपाईँले साथमा लिएर जान्छु र उहाँले यही भनेको कुरा म उहाँ भनिदिन्छु। उहाँले त्यही भन्नुभयो, मैले जेन्जीले कुटेको होइन, मलाई काङ्ग्रेसले कुटेको, मलाई काङ्ग्रेसले मार्न आएका थिए, भगवान्ले मलाई बचाए, जेन्जीले बचाए, काङ्ग्रेसले कुट्यो, जेन्जीले बचाए भन्नुभएको छ उहाँले। त्यो शब्द भन्नुभएको छ, आँखामा आँसु ल्याएर भन्नुभएको छ।
देउवालाई आफ्नै काङ्ग्रेस कार्यकर्ताले मार्न गए,
मार्न गए तर जेन्जीले बचाए, उहाँले भनेको कुरा त्यही हो।
ती मार्न गएका आफ्ना कार्यकर्तालाई देउवाले चिन्नु भएछ कि भएनछ त?
चिन्नुभयो, चिनेरै त भन्नुभयो नि।
ती काङ्ग्रेस कार्यकर्तालाई देउवा मार भनेर कसले पठायो होला?
अब तोकेरै भन्न सकिने चाहिँ ठाउँ चाहिँ छैन। देउवाले पनि फलानाले मार्न पठायो भनेर उहाँले भन्नु भएन। अब मैले पनि भन्ने कुरा चाहिँ यो होइन, तर शङ्का चाहिँ गरिएको चाहिँ छ।
शङ्का गरेको नाम तपाईँहरू सार्वजनिक गर्न अझै हिम्मत राख्नुहुन्न।
शङ्का कृष्ण रिजाल, धादिङको कृष्ण रिजाल, त्यो तरुण दल केन्द्रीय सदस्य,